पछि चाहिँ नि उहाँले बाबुरामले के भन्न थाल्यो भने तपाईँलाई थाहा छैन, यो कम्युनिस्ट दर्शनबाट कहिले यो देश उभो गर्न सक्दैन, कहिले प्रगति गर्न सक्दैन। त्यसकारण मैले कम्युनिस्ट बुझ्नलाई 40 वर्ष लाग्यो, बल्ल बल्ल बुझेँ। त्यसकारण कम्युनिस्ट छोडेर मैले अहिले आएर लोकतन्त्रवादीमा आएँ। अब कहिलेकाहीँ त मैले समझमा आउँदैन, मेरा नेताहरूले पनि कहिले गल्ती गरेका हुन्। कसरी गल्ती गरेका हुन् भने सानो कुरो भन्छु। बीपी बाबुले भन्नुभएको थियो कम्युनिस्टमाथि कहिले विश्वास नगर्नु, तर हाम्रो नेताहरू विश्वास गरे। गिरिजा बाबुले जङ्गलबाटै बोकेर ल्याइदिए। त्यति मात्रै के गर्नु, गिरिजा बाबुले पनि धोका दिए। उता सुशील कोइराला पनि मिलेर चाहिँ नि कम्युनिस्टबाट गए, उहाँले पनि धोका खानुभयो। हुँदा हुँदा त हाम्रो शेरबहादुरजी त उहाँको छोरीले चाहिँ टिकट चाहिँ उहाँले जिताइदिनु। अब उहाँले पनि धोका दियो। धोका दिँदा दिँदा त कहाँ पुग्यो भने अहिले आम नागरिकले झन्डै 2/3 मत दिए, त्यसलाई पनि लात्याएर धोका दिए। त्यसकारण आज मैले कम्युनिस्टहरूलाई भन्छु कि कम्युनिस्ट भनेको धोकाबाज हो, गद्दार हो, बेइमान हो भनेर आज साबित भएको छ। त्यसकारण कुनै कम्युनिस्टमाथि विश्वास नगर्नु। अब चाहिने यो देशलाई उघो बनाउन सक्छ, यो देशलाई अगाडि लान सक्छ भने नेपाली काङ्ग्रेस पार्टी मात्रै लान सक्छ। त्यसकारण आज म दावाको साथ भन्छु, मधेसी दललाई पहाड चाहिएको छैन, कम्युनिस्टहरूलाई मधेस चाहिएको छैन, तर काङ्ग्रेसै यस्तो पार्टी हो, हिमाल पहाड तराई मधेस चाहिएको छ, सबैलाई लिएर हाँक्न सक्ने, एकता गरेर अगाडि बढ्न सक्ने एउटै पार्टी यो देशमा हो, त्यो भनेको नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेसले मात्रै यो देशलाई निकास दिन सक्छ, नेपाली काङ्ग्रेसले मात्रै यो संसद पुनर्स्थापना गराउन सक्छ। त्यसकारण हामीले अब आउँदा दिनमा अब यो संविधान ट्रेकमा होस्, लोकतन्त्र जोगोस्, पार्टी पनि जोगोस्, र यसको लागि तपाईँ युवाहरूको ठुलो भूमिका हुन्छ। हामी एक ढिक्का भएर अब नेतृत्वलाई यति मात्रै भन्छु, पार्टीको नेतृत्वलाई कि नेतृत्वको जिम्मा एउटै हुन्छ, सबैलाई मिलाएर एक ढिक्का भएर अगाडि बढ्न सक्यो भने त्यही नेतृत्व हुन्छ। त्यसकारण आज मात्रै भन्छु, अब मेरो तेरो पार्टी होइन, हाम्रो यो राम्रो र राम्रो पार्टी नेपाली काङ्ग्रेस बनाउनु पर्छ। यही उद्घोषको साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नमस्कार गरेर हाल्नु पऱ्यो नि
धन्यवाद आफ्नो महत्त्वपूर्ण समय र भनाइका लागि आजका कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय दाजु उमाकान्त चौधरीज्यू।
अरे ताली बजाए मात्रै साथीहरूलाई।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। कृपया बाहिर बस्नुभएको साथीहरू भित्र हलभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। यस बीपी कोइराला युवा नेतृत्व विकास मञ्चद्वारा आयोजित विचार विशेष बहस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिई 2-3 घन्टासम्म कार्यक्रममा निरन्तर बसी हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। आजका कार्यक्रमका प्रमुख अतिथि हजुरले देखिरहनु भएको छ। कृपया केही समय हजुरहरू सबै धैर्य धारण गरिदिनु होला। अब आजको कार्यक्रमको अन्तिम वक्ता, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय दाजु दिलेन्द्र प्रसाद बोडीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नहाल्नु न, यहाँ हेर्नु हेरेर हाल्नु गर्नु छैन।
के छ बुढो अर्को हो अहिले बसिरहनु त आइसकेपछि।
आजको अत्यन्त नै महत्त्वपूर्ण कार्यक्रम र त्यो पनि युवा नेतृत्वद्वारा आयोजित कार्यक्रम, त्यसकारणले पनि यसको महत्त्व बढी छ। म त्यसकारण भनिरहेको छु, यो अत्यन्त नै महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापतिज्यू नीलकण्ठजी, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा आउनुभएका युवा नेताहरू तीनवटै, डिनाजी अनि उमाकान्तजी र गुरु घिमिरेजी साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण साथीहरू,
हजुर सर, आज के हुन्छ त नि यहाँ?
अब
आजको विषय प्रजातन्त्र प्राप्तिका 7 दशक, आज 71औं
केटी चाहिँ मिलाइदिने नि।
तपाईँको साउन्ड यो क्यामेरामा लिइरहेको क्या मैले साउन्ड, तपाईँको सबै साउन्ड जम्मै त्यसले सुनिरहन्छ।
राष्ट्रिय प्रजातन्त्र दिवस हो र प्रजातन्त्र प्राप्ति हामी 2007 सालकै फाल्गुन 7 गतेलाई
मैले केही बोलेको यस्तो सुन्न पाएँ।
मेरो इयरफोन खै
मानिरहेका छौँ। यो यथार्थ पनि हो।
जम्मै तलतिर छिराएर आउने त त्यही
हामीले प्रजातन्त्र प्राप्तिको 7 दशक बितिसकेपछिको यो 7 दशकको प्रजातन्त्रको अवस्था के रह्यो, यसको समीक्षा आज
इयरफोनै त टेबलमा राखेको ती मुलाले गरिरहेको सब त्यसले गर्दाखेरि सब तल हेर्नु पर्दैन तलतिर।
मैले मिलाउनु होइन मैले।
वाञ्छनीय छ, आवश्यक छ र त्यो प्रयास भएको छ। मैले यसरी बुझेको छु।
यसभित्र नेतृत्व, युवाहरूको नेतृत्वको विषय अर्को पक्ष हो। यस दुवै पक्षमा हेर्दा ध्यान दिनुपर्ने विषय म ठान्दछु के भने
भइरहेछ साँच्ची भएन।
हाम्रो देशमा राणाहरूको 104 वर्षको जहानिया शासनलाई अन्त गर्ने र मुलुकमा प्रजातन्त्र स्थापना गर्ने हाम्रो लडाईँ र भारतमा अङ्ग्रेजहरूका विरुद्धको लडाईँ जोडिएको विषय छ। यसरी पनि यसलाई हेर्दाखेरि हाम्रो 2007 सालमा हामीले प्रजातन्त्र पाएका मान्यौँ। यो भारतको सन् 1950-51 हुन्छ। भारतले आफ्नो गणतन्त्र दिवस मनाउँछ 1950 26 जनवरीलाई। उनीहरूले पनि आफ्नो संविधान बनाए र त्यो संविधानका मार्फत सँगसँगै हामीले 7 सालको प्रजातन्त्र पायौँ र भारतमा अङ्ग्रेजहरूलाई भगाउनका निमित्त हाम्रै आदरणीय नेता बीपी कोइरालाले आफ्नो 12-13 वर्षको समय भारतलाई स्वतन्त्र गर्ने क्रममा आफूलाई संलग्न गर्नुभयो र भारतको जेलमा निर्वासनमा बस्नुभयो, जेलमा बस्नुभयो। यो यसकारण पनि जोडिन्छ कि बीपीको विचार थियो, बीपीको निष्कर्ष थियो, नेपालमा राणाहरूलाई सत्ताबाट सत्ताच्युत गरेर हटाउनका निमित्त भारतबाट अङ्ग्रेजहरूलाई हटाउन जरुरी छ, उहाँको निष्कर्ष थियो। र यो निष्कर्षका साथ बीपी कोइराला क्विट इन्डिया आन्दोलनमा सहभागी हुनुभयो र त्यो सहभागिता उहाँको युवा जीवनमै थियो, विद्यार्थी जीवनदेखि नै थियो। यसरी बुझ्न जरुरी छ यसको सम्बन्ध। र त्यहाँ सफल भइसकेपछि 47 सालमा भारतबाट अङ्ग्रेजहरू भगाइए। 3 वर्षपछि 47 पछि 50मा उनीहरूले आफ्नो संविधान बनाए र आज भारतको अवस्था कहाँ छ र हामी त्यसपछि त्यो आन्दोलन भारतको क्विट इन्डिया आन्दोलन सफल भएपछिको उनीहरूको संविधानले भारत आज कहाँ पुग्यो र हामी त्यससित जोडिएको आन्दोलनले राणाहरूलाई त हटायौँ र हामीले प्रजातन्त्र प्राप्तिको पहिलो खुट्किलो 7 सालको क्रान्तिलाई मान्यौँ र त्यसपछि हाम्रो अवस्था कहाँ छ? उनले आफ्नो एउटा संविधान बनायो। विश्वको सबभन्दा ठुलो लिखित संविधान भारतकै हो र उनले त्यसमा अहिले 104वटा संशोधन गरिसकेको छ। त्यहाँ दोस्रो संविधानको आवश्यकता रहेन र आज विश्वको शक्तिशाली राष्ट्रको रूपमा प्रतिस्पर्धामा छ, विश्व शक्ति बन्दैछ भारत। र आज हामी त्यही हाराहारीमा प्राप्त गरेको यो प्रजातन्त्रको 7 दशक बितेको अवस्था छ र हामीले 7वटा नयाँ संविधान बनाइरहेका छौँ। संविधान 7वटा बनाइसक्यौँ। किन यो स्थिति आयो? यो हाम्रो अस्थिरताको, हाम्रो 7 दशकको नेपालको, प्रजातान्त्रिक नेपालको 7 दशक बित्यो हामी भनिरहेका छौँ। यो 7 दशकको प्रजातन्त्रको हालत के छ अहिले र हाम्रो मुलुकको हालत के छ, एक फेरा साँच्चै निधार खुम्च्याएर सोच्नुपर्ने अवस्था हो नेपालका लागि। प्रजातन्त्रको कुरा गर्दा 7 दशकको मूल्याङ्कन गर्दा मलाई लाग्छ हामीले 7 दशकभित्र 7वटा संविधान बनाउन लागेका छौँ, एकपछि अर्को संविधान बनाइरहेका छौँ। संविधानको समस्या सकिएको छैन, राजनीतिक प्रणालीको समस्या सकिएको छैन। यो हाम्रो दुर्दशा हो, यो हाम्रो 7 दशकको अवस्था यो हो। यो किन हो त? एक फेरा मलाई लाग्छ यो पनि सोच्नुपर्छ। म मेरो अनुभूतिको विषय भन्दैछु। एउटै कुरा भयो, हामीले हाम्रो प्रजातन्त्र पुनर्स्थापनाका निमित्त, प्रजातन्त्र स्थापनाका निमित्त नेपाली काङ्ग्रेसले आफ्नो सहयात्री प्रजातन्त्रप्रति प्रतिबद्ध सहयात्री पाएन। हामीले सहयात्री रोज्न बाध्य रह्यौँ। हामीले राजालाई सँगै लिएर राणाहरूको विरुद्धको लडाइँ लड्यौँ, तर राजा आफै लोकतन्त्रका प्रतिको प्रतिबद्धता र निष्ठा कमजोर थियो राजामा। चाहे त्यो त्रिभुवनकै कुरा गरौँ, चाहे त्यो आजसम्म हामीले जुन बेहोर्यौँ राजतन्त्र, त्यसले पनि हामीलाई एउटा धोका भएको छ। हाम्रो लोकतन्त्र कमजोर हुने कारण मैले त्यसरी बुझिरहेको छु। हामीले सम्झनुपर्छ, एक फेरा सबैलाई जसो पनि थाहा छ होला, 2007 सालको क्रान्तिको उद्घोष गर्दा बीपी कोइरालाले 7 सालको क्रान्तिको उद्घोष गर्दा त्रिभुवनकै शब्दमा।